आज भदौ 10 गतेको दिन हामी काठमाडौँदेखि झापा जाँदैछौँ।
हेलो साथीहरू, हामी चाहिँ यहाँ आजसम्म काठमाडौँको बसाइ आजसम्म मात्रै थियो होइन। अन्त त्यस पछाडि आज चाहिँ हामी निस्किँदैछौँ झापा इलामको लागि। आज हामी निस्किँदैछौँ। सो हामी चाहिँ अहिले भान्जा र म निस्किँदैछौँ। भान्जा उता कता गयो। अन्त अब हामी दुईजना छौँ, एउटा बाइकमा छौँ। कसरी पुग्छौँ, कस्तो अवस्थाले पुग्छौँ भन्ने कुरा चाहिँ अब हामी भिडियोमा देखाउनेछौँ। अहिले चाहिँ बिहानको 5:30 भएको छ। हामी अहिले निस्किसकेको छौँ होइन। बाटोमा के कस्तो समस्याहरू आउँछ, के कस्तो सहजले जान्छौँ हामी, त्यो सबै देखाउने छौँ। 2500।
र हामी चाहिँ अहिले पेट्रोल हाल्दैछौँ र हालिसकेर हामी टक्क निस्किसक्यौँ यहाँदेखि। हामी अहिले ठ्याक्कै भक्तपुरदेखि अलि ओर्तिर ठिमी भन्ने ठाउँमा छ। ठिमी ठाउँ भन्ने ठाउँदेखि चाहिँ हामी निस्केको आज बिहान। उता अर्को भाइको रुमदेखि चाहिँ म यता चाहिँ अस्ति आएको थिएँ 2 गतेतिर। र हाम्रो भान्जा चाहिँ यहाँनिर आएको भनेको 2 दिन भयो। म चाहिँ अलि दिन भयो यहीँ बस्न थालेको। यहाँ मेरो गाउँकै साथी हो। अन्त यहाँनिर अगाडिको सिनहरू देख्न सक्नुहुन्छ, एकदम दामी छ एकदम। आज चाहिँ मौसमले पनि साथ दिन्छ जस्तो छ। अघि बिहान चाहिँ अलिक धुमिँदै थियो र हामी चाहिँ डेढ घन्टा पछाडिदेखि चाहिँ यहाँ टक्कसँगले चिया खानको लागि निस्किसकेका छौँ।
के भयो, के गरेको यो? मेरो लुगा मैले पारिहालिस् त हौ नि, हँ? के हो नाम थिएन, के गरेको यो चाहिँ? यो चाहिँ यहाँ कस्तो मैलो पारिदिएस्, मैलो पारिहालिस् त हौ। हामी चाहिँ एकछिन चिया खानको लागि बसेको थियौँ, त्यही भएर अब चिया खाइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ, फेरि हाम्रो राइड सुरु हुन्छ। हामी चाहिँ लगभग 1.5 घन्टाको यात्रा पछाडि चाहिँ हामी चिया खानको लागि यहाँनिर निस्केको थियौँ है।
र अब चाहिँ सुरु भयो यो सिन्धुलीको अफरोड चाहिँ अब सुरु भयो यहाँदेखि। अब यस्तो नराम्रो यस्तो खतम छ नि बाटो, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, धुलो त्यस्तै छ, बाटो त्यस्तै छ।
सो हामी चाहिँ यहाँनिर ठ्याक्कै अहिले नेपाल थोक भन्ने ठाउँमा आइपुग्यौँ है। अब यहाँदेखि लगभग चाहिँ सकियो कच्ची रोड। अब चाहिँ पिच रोड आउँछ, सुरुनु जाने। अब चाहिँ अलिक खुसी लाग्यो अहिले चाहिँ। भान्जा पनि यता रुनु हाँस्नु भइरहेको छन् है, हालत यस्तो छ।
र हामी चाहिँ केही समय राइड गरिसकेपछि यहाँनिर चाहिँ भान्जाले पूजा गर्ने भनेर चाहिँ यहाँनिर पनि निस्केको छौँ हामी। र पूजा गरिसकेपछि चाहिँ हामी फेरि लाग्यौँ अगाडितिर। र अलि अगाडि पुगेपछि हामीलाई भोक लागेर चाहिँ खाना खाने टाइम पनि भएर खाना खायौँ।
हामी खानासाना खाएर हिँड्न आँटेको है। अब उता अर्को त्रिशुलीको बाटोमा चाहिँ एकदमै रोकिएको छ होइन, बाढी आएर रोकिएको छ भन्ने सुन्दैछ। हामी चाहिँ झन्डै यो साइड छौँ। हेरौँ अब हामी कसरी पुग्छौँ। अब उता यो बाटोमा त्यस्तो समस्या नहोला, अहिले हेरेको न्युज मैले पनि।
र उता त्रिशुलीको बाटोमा चाहिँ यो उता चाइनादेखि ड्याम फुटेर आएको भन्ने सुनेको है। अब यस्तो खतरा आएको रहेछ भन्ने कुरा चाहिँ हामीले सोचेको पनि थिएनौँ। धेरैजना मान्छेहरू बित्नु भएको छ, एकदमै दुःख लागेको छ। र हाम्रो चाहिँ राइड एकदम राम्रो भइरहेको छ, तर उता खोलाले बाढी आएर बाढ आएर मान्छेहरू धेरै बगायो, जनधनको क्षति भयो, घरहरू सबै बगायो भनेको सुन्दा चाहिँ एकदमै नराम्रो लाग्यो होइन, एकदमै दुःख लाग्यो हाम्रो। हामी पनि कहीँ गएर फस्छौँ कि भन्ने पनि टेन्सन अर्कोतिर अलग्गै छ होइन। अनि यहाँनिर हामी दुईजना जाँदैछौँ जान चाहिँ अहिले।
हेलो गरिदिउँ।
हेलो।
हेलो गाइज, देख्न सक्नुहुनेछ हामी चाहिँ अब यहाँ ट्याक्कै कहाँ भने खपुरी खोला ब्रिज भन्नेमा आइपुगेको छौँ। हामी चाहिँ अब गाईघाट पुग्न झन्डै आधी घन्टा जति लाग्छ अझै। यहाँबाट उता चाहिँ निकै हाम्रो यात्रा टाढै छ।
र हामी चाहिँ अहिले ठ्याक्कै गाईघाट आइपुगिसकेका छौँ। जुन आजको 10 गतेको घटनाले गर्दाखेरि चाहिँ भिडियो बनाउने मुड पनि छैन अहिले होइन, भिडियो बनाउने मन पनि हराइसक्यो। र हामी चाहिँ चेकिङमा पऱ्यौँ भन्दा पनि सोध्नुभयो सरहरूले कहाँदेखि आएको भनेर, अन्त छोडिदिइहाल्नु भयो। र हामी चाहिँ इटरी कटेर अलिक पर पुगिसकेका छौँ है। र इटरी पछाडि हामी ठ्याक्कै दमक आइपुगेको छ। अब यहाँ चाहिँ भनेको खाजा नास्ता गर्ने हो, अन्त टक्कसँगले हामी लाग्ने हो फेरि बिर्तामोडतिर। एकदम समस्या भइरहेको छ होइन, बस्दा बस्दा दिमाग खराब भइसक्यो। र हामी चाहिँ ठ्याक्कै दमकदेखि खाजा नास्ता गरेर पनि यता लाग्दाखेरि चाहिँ भनेको एकदम धमकै रात परिसक्यो। र बाटोको धुलोले गर्दाखेरि मान्छे नै नचिनिने भएको छ। र हामी चाहिँ सुरुङ्ग गरेर चारपाने पनि पुग्न आँटिसक्यौँ है। र हामी चाहिँ फाइनली रुम आइसकेको छौँ। अहिले ठ्याक्कै 7 बजेको छ, बिहान हामी 5:30 बजी हिँडेको। आजको लागि चाहिँ भिडियो यति नै, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। अहिलेको लागि बाई बाई।